यहाँ नबाँड्नुहोस् है, फेरि समानुपातिक यसलाई प्रत्यक्ष यसलाई भनेर नबाँड्नुहोस्। यसपटक हामीले मत बाँड्यौँ भने देशको भविष्य पनि बाँडिन्छ है। अब हामीले बाँड्ने छुट छैन, एकल हो। पहिला पहिला हाम्रो समाजमा हुन्थ्यो कि त्यो पनि माग्न आछ, ऊ पनि माग्न आछ, एउटा चाहिँ उसलाई दिउँ, एउटा चाहिँ उसलाई दिउँ, यस्तो हुन सक्छ नि गाउँघरमा। हामी त एकदमै मनकारी मान्छे छौँ। अब मनकारी मान्छेलाई त लाग्न सक्छ नि त, कहिले उसलाई कहिले उसलाई, यो एउटा उसलाई दिउँ उसलाई दिउँ, दुइटैलाई बराबरी दिएपछि त हाम्रो कर्तव्य पुरा भयो। होइन, भोट हाल्ने भनेको नागरिकको अधिकारको विषय हो। यहाँहरूले भोट हालेका कारणले नै भोलि समाज कस्तो हुने भन्ने कुरा निर्णय गर्ने हो। अब त्यसरी मायाले होइन, विचार गरेर यो समाजलाई नेतृत्व कसले गर्छ भनेर यहाँहरूले मत हाल्नुपर्छ। बाँड्ने होइन, एकल। हामीलाई को चाहिएको छ त्यसको लागि हामीले एकल हाल्नुपर्छ। यो भविष्य बाँड्ने काम गर्नु हुँदैन। यो बाँड्दै गर्दाखेरि दुई तीनवटा दलहरू मिलेर गठबन्धन गरेका सरकारहरूले कसरी नेपाली जनताका पीडाहरू दबाएर राखे भन्ने कुरा हामीले नदेखा होला। त्यसकारणले अब गठबन्धनको सरकार होइन, एकल बहुमतको सरकार चाहिन्छ। त्यसको लागि घन्टी चुनाव चिन्ह नबाँड्नुहोस्, दुइटै घन्टी चुनाव।